तपाईहरुलाई आज म 1000 सब्स्क्राइबर र 4000 वाच टाइम पुगिसके पछाडि कसरी अप्लाई गर्ने, मोनेटाइजेसनको लागि कसरी अप्लाई गर्ने, रिभ्यूमा कसरी पठाउने त्यो देखाउन गइरहेको छु लाइभ। तपाई सुरुमा आफ्नो च्यानलमा गएर च्यानल लगइन गर्नु भएको छैन भने चाहिँ लगइन गरिसके पछाडि यहाँ जुन तपाईको आइकन देखाउँछ यहाँनिर आइकनको तल गएर यहाँनिर युट्युब स्टुडियोमा जानुहोला। मोबाइलबाट हो भनेपछि डेस्कटप भ्यूमा गएर गर्नुहोला। युट्युब स्टुडियोमा गएर अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ मनिटाइजेसन भनेर तल हैन, ड्यासबोर्ड, भिडियोज, प्लेलिस्ट तपाई यहाँ हेर्नुहुन्छ, analytics, comments, subtitles, copyright, monetization भन्ने छ। यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। मोनिटाइजेसनमा क्लिक गरेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो कति सब्सक्राइबर छ र वाच टाइम कति पुगेको छ यहाँ देखाइसकेको छ। 1000 रिक्वायर्ड हो, 4000 रिक्वायर्ड हो। यसमा मेरो रिक्वायर्ड पुरा भइसकेको छ। अब यहाँ तपाईँ देखाउँछ अप्लाई now भन्ने देखाउँछ हैन। मैले अब अप्लाई नाउमा क्लिक गरेँ। सुरुमा भन्छ स्टेप 1 मा के भन्छ भनेपछि तपाईँको जुन पार्टनर छ त्यसमा गएर युट्युबको जुन पार्टनर हो, युट्युबले जुन पार्टनर बनाउँछ त्यसमा गएर तपाईँले एग्री, त्यसको पोलिसीहरू एग्री गर्नुपर्छ हैन। I accept the YouTube partners program terms and condition हो यो हैन। यहाँनिर तपाईँले दुइटैमा सिलेक्ट गर्नुहोला र एक्सेप्ट टर्म्समा क्लिक गर्नुहोला। स्टेप 1 कम्प्लिट भयो। हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। गेमिङ च्यानल हो। तपाईँहरूले यसबाट गिभ अवे भिडियोहरू पनि हेर्न पाउनुहुन्छ, लाइभ भिडियोहरू हेर्न पाउनुहुन्छ, फ्री फायर गेम्स हेर्न पाउनुहुन्छ यसबाट। स्टेप 1 हाम्रो डन भइसकेको छ। अब स्टेप 2 मा एडसेन्स लिङ्क गर्नुपर्ने हुन्छ। एडसेन्स के हो भने चाहिँ तपाईँको एउटा ब्याङ्क खाता जस्तै हो हैन। यसमा गएर पैसा जम्मा हुने हो, जति अर्निङ हुन्छ युट्युबमा एडसेन्समा गएर जम्मा हुन्छ। यसको साइकल टाइम 1 मन्थ साइकल टाइममा पे गर्छ तपाईँको ब्याङ्क खातामा, त्योभन्दा पहिला एडसेन्समा जम्मा हुन्छ हैन। स्टेप 2 मा भन्छ you will be redirected to AdSense to complete this step भन्छ। एडसेन्समा जान्छ भन्छ हैन। डाइरेक्ट यहाँनिर चुज गर्नुपर्ने हुन्छ। यदि तपाईसँग अलरेडी एडसेन्स छ र त्यसैमा लिङ्क गर्न चाहनुहुन्छ भने तपाईँले yes I have an existing account भनेर गएर क्लिक गर्नुहोला र कन्टिन्यू जानुहोला। यदि तपाईँ नयाँ फ्रेस बनाउन चाहनुहुन्छ भने चाहिँ I don't have exist account गर्न सक्नुहुन्छ हैन। अनि त्यसपछि तपाईँलाई यहाँ एडसेन्स बनाइदिन्छ। On the next screen choose the Google account you want to create an AdSense account with. You will be redirected to AdSense to create the new account. Once you are done, you will be redirected back to YouTube. YouTube back आउँछ, तपाईँ एडसेन्समा जानुहुन्छ भन्छ हैन। एडसेन्समा डाइरेक्ट जान्छ। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला हैन। अब तपाईँको युट्युब च्यानल तपाईँले कुन उबाट जिमेलबाट खोल्नु भएको छ त्यहीमै बनाउनु पर्छ भन्ने छैन। एडसेन्स अरू जिमेल आइडी पनि युज गर्न मिल्छ हैन। तपाईँले युज एनदर गर्नुहोला अथवा त्यही इमेलबाटै बनाउन चाहनुहुन्छ भने चाहिँ एडसेन्स त्यसैमा क्लिक गरेर तपाईँले एकचोटि क्लिक गर्नुभयो भने लगइन, यदि पासवर्ड सोध्छ भने पासवर्ड हाल्नुहोला, सायद नसोध्ला हैन। अब यहाँनिर तपाईँको यो वेबसाइट भनेको युट्युबको जुन हाम्रो लिङ्क छ, च्यानलको लिङ्क त्यो देखाइसकेको छ। अब यहाँनिर तपाईँले गेट मोर आउट अफ एडसेन्समा यस गर्नुहोला, यसमा पनि हैन। Send me customize help and performance suggestion yes गर्नुहोला। सिलेक्ट your country, यो चाहिँ नभुल्नुहोला। यदि तपाईँ इन्डिया गर्नुभयो भने इन्डियाको ब्याङ्क खाताहरू एड गर्नुपर्ने हुन्छ र तपाईँ अरू बाहिरको देशको यहाँनिर हाल्नुहुन्छ भने चाहिँ त्यही देशको मात्र पेमेन्ट मेथडमा सपोर्ट गर्छ कि तपाईँले। त्यो भएर अब तपाईँ यदि नेपाली नै हो भने चाहिँ नेपालकै ब्याङ्क खाता हुनसक्छ, नेपालमै गर्नुहोला हैन। सिलेक्ट नेपाल गरेपछि तपाईँलाई पछि ब्याङ्कमा प्रब्लम आउँदैन पेमेन्ट राख्नको लागि। यहाँनिर तपाईँले नेपाल राख्नुहोला। तर तपाईँले युट्युबमा जुन इन्डिया गर्नुभएको छ त्यसले केही समस्या हुँदैन हैन। इन्डिया अथवा बाहिरको देश गर्नुपर्छ केही समस्या हुँदैन युट्युबमा। तर एडसेन्समा भने तपाईँले नेपाल नै राख्नुपर्ने हुन्छ र यसको टर्म्स एन्ड कन्डिसनहरू छन् हैन, पोलिसीहरू छ। यसको पोलिसी तपाईँले एक्सेप्ट गरेर yes I have the read and accept the agreement हुन्छ, एग्रिमेन्ट यस गरेर तपाईँले क्रिएट एकाउन्टमा क्लिक गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, प्लिज सब्सक्राइब गर्नुहोला है त।
हाम्रो एडसेन्स लगभग बनिसकेको छ। हामीले गेट स्टार्टेडमा क्लिक गरे पनि हुन्छ, यहाँनिर नेक्स्ट नेक्स्टमा क्लिक गरे पनि हुन्छ होइन, डाइरेक्ट गेट स्टार्टेड। अब यहाँनिर तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर त एकाउन्ट टाइपमा इन्डिभिजुअल नै राख्नु होला होइन, पर्सनल बिजनेस होइन, इन्डिभिजुअल राख्नु होला। र नेममा च्यानलको नेम नराख्नु होला। यहाँनिर तपाईँले आफ्नो रियल नाम होइन जे छ त्यो राख्नु, पछाडि पठाउँछ नि लेटर, त्यो बेला तपाईँले यहाँनिर आफ्नो एड्रेस होइन यसरी नै भर्नु होला। यसलाई म तल राख्छु, एड्रेस 2 मा राख्छु। यसरी राखिसके पछाडि यहाँनिर फोन दिनुहोला, मोबाइल नम्बर दिनुहोला आफ्नो होइन। फेरि अलरेडी भन्ने प्रब्लम आएको छ भनेपछि तपाईँले यहाँ के गर्नु होला भनेपछि अर्कै नम्बर हाल्न, दाइभाइको नम्बर हालेर अप्लाई गर्नुहोला है त। अब यहाँनिर तपाईँले यो हालिसकेपछि सबमिट गर्नुहोस्, एकछिन वेट गर्नुहोस्, यो अटोमेटिक रिडाइरेक्ट गर्छ, ब्याक जान्छ होइन, अटोमेटिक लोड हुन्छ, वेट गर्नुपर्ने हुन्छ होइन। ब्याक त्यही मनिटाइजेसन ट्याबमा गएको छ, युट्युबको मनिटाइजेसन ट्याब। जस्तो स्टेप 1 हामीले कम्प्लिट गरिसक्यौँ। स्टेप 2 मा पनि हामीले अब एडसेन्सको लागि अप्लाई गरिसक्यौँ। यसको लागि तपाईँले 8 घन्टादेखि 12 घन्टासम्म तपाईँले भनौँ 24 घन्टासम्म तपाईँले वेट गर्नुपर्छ है त। यो जबसम्म एप्रुभ हुँदैन, एडसेन्समा एप्रुभ हुँदैन तबसम्म यो इन प्रोग्रेसमा देखाउँछ। एडसेन्स अप्रुभ भइसकेपछि यहाँनिर तपाईँको स्टेप 3 दिन्छ। स्टेप 3 मा तपाईँले रिभ्यूको लागि केही गर्नु पर्दैन, अटोमेटिक रिभ्यूमा जान्छ, केही गर्नु पर्दैन। यो यसको पनि म भिडियो बनाउँछु होइन। यदि यो एडसेन्स प्रोग्रेसमा छ, एक्सेप्ट भइसके पछाडि म तपाईँलाई यो पनि देखाउँछु, यसको भिडियो रेकर्ड गरेर आधा देखाउँछु म। यति थियो, यसमा केही छैन। तपाईँहरू नयाँ आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुहोला होइन, लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला र सपोर्ट गर्नुहोला गाइज। अब के भन्ने होइन, गेमिङ च्यानल हो, सपोर्ट गर्नुहोला। अगाडि यस्तै भिडियोहरू आउँछ, गिभअवे भिडियोहरू आउँछ, लाइभ भिडियोहरू आउँछ, गेम खेलेको फ्री फायर गेमको लाइभ भिडियोहरू आउँछ होइन। स्क्वाड तपाईँको स्क्वाड म्याचहरू, टुर्नामेन्टहरू हुन्छ, आउनुहोला। हाम्रो एउटा ग्रुप छ, मेसेन्जर ग्रुपमा जोइन हुनुहोला। भिडियोको डिस्क्रिप्सनहरू हेर्नुहोला, सब त्यहाँ दिएको छ होइन, टोटल मेरो डिटेल्सहरू सब दिएको छ, हेर्नुहोला। कसरी कन्ट्याक्ट गर्नुपर्छ गर्नुहोला र सपोर्ट गर्नुहोला प्लिज।